ल साथीहरू, आज म फेरि एक्लै बसिरहँदाखेरि म अस्ति नै उता गएको नानीको सामान होला लिनु गएको बेलामा, अनि नानीको सामान लिनु गएको थियौँ। अनि त्यो बेलामा चाहिँ उखु कस्तो राम्रो झरझराउँदा देखेँ नि त, यो उखुले त धेरै राम्रो हुन्छ भन्छन् सबैजनाले। सो मैले उखु खान्छु भनेर के उडेर जान्छ हो, हावा आइरहेको छ। मेरो पालो उखु खान्छ भनेर लिएको थियो। आज त म उखु खाने हो। अब सुकी पनि सकेछ, कति दिन भएछ धोइ ओरिराखेको हो राख्नु चाहिँ। मिठो त मिठो रहेछ, तर पुरानो भयो बिर्सेछु के। बहिनीहरूले मलाई भन्दैन, म आफूले ल्याउँछु, बिर्सिन्छु क्या खानालाई पछि। यो त राम्रो हुन्छ नि त। कस्तो स्विट हेर्नु न, हो मिठो रहेछ जे। अस्ति बिर्सेछु, कस्तो मिठो रहेछ गाइस। कस्तो डिस्टर्ब क्या मेरो बाबुहरू हेर्नु, त्यो एउटा पुतली देख्नु हुँदैन, केही झ्याङमा देख्नु हुँदैन। गुलियो त अति गुलियो रहेछ, राम्रो पनि हुन्छ नि। मेरो बाबुले दिएन भनेर कुङ्की गरेर राखेको, तँलाई खान मिल्दैन जा अहिले। कस्तो मिठो क्या। मैले सुक्नु दिएँ क्या, यो अस्ति लिएको खानुपर्ने। कृष्ण भनेको तिरिरी ए मुरली भन्छ। तिमीले खानु हुने होइन, धेरै नाटक नगर ल। खानुपर्छ कि यस्तो कुरोहरू, राम्रो हो कि डाइट। चिनीको गुलियो छुट्टै हुन्छ, यो छुट्टै हुन्छ कि मिठो।
साथी हो, आजकलको जमानामा मान्छेहरू जुस पनि डाइरेक्ट मिसिनले पेलेर निकालेको खान्छन्। त्यो कस्तो फोहोर हुन्छ त्यहाँभित्र, कोक्रोचहरू अनि मुसाको लेयरहरू हुन्छ त्यो मिसिनभित्र, मैले देखेको छु, त्यो भएर खाँदिनँ म। त्यो भएर यो यसरी आफू किनेर लिएर खानुपर्छ क्या। मेरो बाबु हेर्नु न, मैले नदिएको भएर रिसाइरहेको छ। यसरी उखुहरू डाइरेक्ट लिएर खाने क्या, मान्छेको दाँतहरू पनि त्यही भएर त राम्रो। अहिलेको मान्छेले के चबाउनु पनि गाह्रो मान्छ, अनि दाँतहरू पनि कमजोर। पहिलाको मान्छेले मकै खाएर अहिलेसम्म, अनि त्यो भएर सबै कुरो ट्रेनिङ भइरहेको हुन्छ। अनि मान्छेलाई दाँत बलियो, सबै स्वास्थ्य पनि हुन्छ। आजभोलिको मान्छे यत्रो पनि दुःख गर्न सक्दैन, हिँड्न सक्दैन। त्यो उखु खायो भने यसरी डाइरेक्ट खानुपर्छ, यस्तो दामी हुन्छ। त्यो पेलेको खाएको के मतलब भएपछि? म त्यो पेलेको के पनि खाँदिनँ, घिन लाग्छ। एकचोटि पहिला पहिला बाध्यता भएर खानु पऱ्यो भनेर गएको, मेरो साथीकै हो क्या, त्यो भएर मैले देखेँ नि त। त्यहाँदेखि कोक्रोचहरू हुन्छ मरेको है, अनि त्यो गुलियोको यस्तोमा आउँछ नि त कोक्रोचहरू, अनि मुसाको लेँडहरू हुन्छ क्या छ्या। यसरी गऱ्यो भने आफूलाई डाइरेक्ट हामीले पाउने उयो चाहिँ सबै डाइटहरू चाहिँ यहाँ पाइन्छ नि त। कति जुसी के, मेरो बाबुले पनि खान्छ, अचम्म लाग्नु, गुलियो खानु मिल्दैन, खाँदैछ हेर्नु नि। ती गुलियो त्यो यो भएदेखि छानेर आफूले जहाँसम्म राम्रो त्यो खाँदा पनि मिल्छ। त्यो उनीहरूले पिसेर दिएकोमा उनीहरूलाई काम उनीहरूको सबै पुऱ्याउनु छ, अनि सबभन्दा फेदको पुच्छारको कहाँ कहाँको पनि दिइदिन्छ, अनि टाउको दुख्छ त्यो सबै खाएर बेकार। यी मेरो बाबुहरूले पनि खाने अरे, अचम्म लाग्छ। म त 55 वर्ष, अब दाँतले पनि के होस् र, धन्नै भइरहेछ। आजकलको बच्चाहरू मेहनत गर्नु मान्दैन क्या, खास गरी बिस्तारै खायो भने दाँत भइहाल्छ नि। ए मेरो बाबु छक्कै पर्नु खाँदैछ। यो ल्याउने बित्तिकै खानु पर्ने थियो, मैले बिर्सेछु, बहिनीहरूले पनि भनेन, म यत्तिकै बिर्सिन्छु। म त बाहिरको त कहिले खाँदिनँ सामानहरू। मोमो खानु मन लाग्ने बिर्सेको बेलामा भन्नु रमाइलो साथीहरूसँग भनेर कहिले कहिले गएर त्यो रेस्टुरेन्टमा अलिअलि एक प्लेट खाँदिनँ, घरमै हो जे पनि। अनि यसरी यो उखु पनि त मिसिनमा हालेको मन पर्दैन मलाई, घिन लाग्छ खान्न पनि, जुस यही खान्छु सर। मेरो बाबुले माग्छ हेर्नु न, जबरजस्ती दिनुपर्ने, खाएको सुन्नुभयो। जति मान्छेले हरेक टेक्नोलोजीहरू आयो उति उति मान्छेहरू छाडा भयो, अनि मान्छे पनि हेल्दी हुँदैन। खालि न तपाईँको बच्चाले खान्छ न मेरोले, त्यही हो नि, मान्दैन, हिँड्नु पनि मान्दैन। एकछिनको एकछिन पठाउ चाहियो एकछिन, तर मान्छे भनेको हिँडेर, म त नजिक नजिक हिँड्छु, त्यहाँ 1 घन्टा 2 घन्टाको बाटो त हिँडेर आउँछु।
हप्ता भयो लिएको। म मोबाइलमा बसेपछि बिर्सिन्छु। आज पनि बहिनीले भनेर पो याद आयो। नसुकेको मिठै थियो अरे, सुकेकै धेरै। यत्रो डल्लो दिएर पठाएको मेरो बाबुलाई खान्छ, जे पनि माग्छ। अनि साना आऊ खाने साना आऊ, अर्कोले चाहिँ लाँदैछ त्यसले। न बाबु दाइले लगेर गयो भने उसले पनि लगेर जाँदैछ। खै अर्को खाइसक्यो, खाइसकेर लिनु आएको अरे, हेर्नु न कुदेर आएको। तक्रा गुलियो, साह्रै गुलियो। उसलाई छोड्दैन यो खाने, तिमी नखाऊ अब ल। ल साथीहरू, उखु पनि खायो। किन भन्दाखेरि यसरी खानुपर्छ क्या, मेवाहरू भयो। वास्तवमा भन्यो भने यो औषधि हालेर पकाएको मिठो हुँदैन। हाम्रो त बोटैमा हुन्छ कि धरानमा चाहिँ। अब यहाँ त किनेरै खानु परिहाल्छ, तर त्यहाँ चाहिँ त्यस्तो हुन्छ। त्यही हो, सबै कुरा आफूले उ गरेर खाएको नै राम्रो हुन्छ। यो भनेको अलिकति हेल्दी पनि हुन्छ। बाहिरको त्यो मिसिनमा पेलेको देख्दा ग्लासमा राम्रो सजाएर दिएको हुन्छ, तर त्यो राम्रो हुन्न। सो आज चाहिँ मैले उखु पनि खाएँ अनि मैले सानो भिडियो बनाएर देखाएँ तपाईँहरूलाई। तपाईँहरू पनि खानुहुन्छ, त्यही पनि अब मैले चाहिँ जे गर्छु त्यो चाहिँ म मेरो क्रियाकलापहरू राखिरहने गर्छु। सो अनि तपाईँहरूलाई हेरिदिनु भयो होला भनेर म आशा गर्छु। धन्यवाद। अनि अब चाहिँ म यति धेरै यो खोस्टा छ, खोस्टा पनि उठाउनु पर्यो। सो अब बाबाई।